पानी हालेर यतिको बनाएँ। अटेन, भाँडा पनि थोरै छ। ल साथीहरू, अब चाहिँ म हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले गिरिराज कुखुराको मासु बनाउन गइरहेको छु। अनि यहाँ मासु भइहाल्यो, यति मासु छ, आधा किलो बेसी छ, 1 किलो नै छ होला सायद। यो भाँडामा चाहिँ पखालेर राखेको छु। यसमा चाहिँ चप गरेको सब्जीहरू छ, हेर्नु होला हजुरहरू पनि। अनि यहाँ चाहिँ काँडे धनियाँ पनि छ, लसुन र अदुवाको पेस्ट छ, यो चाहिँ कोरियन चिली फ्लेक्स छ है। अनि यहाँ चाहिँ तेजपत्ता, अरू मसलाहरू पनि छ। मैले चाहिँ यहाँ कराही बसालेको छु, फलामको कराहीमा पकाउन लागेको। अनि आज चाहिँ मैले मुकबाङको लागि यहाँ खाना पकाउन लागेको साथीहरू। अनि गिरिराज कुखुराको मासुको रेसिपी भिडियो पनि बनाउन भनेर चाहिँ मैले किचनमा भिडियो बनाउँदैछु साथीहरू। खास चाहिँ मुकबाङको लागि चाहिँ हो साथीहरू, मैले यो पकाएको चाहिँ। अनि मैले अलरेडी यहाँ भात पकाइसकेको छु। यसमा चाहिँ मैले मकैको च्याख्ला र चामल राखेर चाहिँ पकाइसकेको छु है साथीहरू, त्यो चाहिँ देखाएन। अनि मैले अचार पनि बनाइसकेको छु सुरुमै, त्यो चाहिँ देखाएन मैले भिडियोमा। अनि यहाँ चाहिँ साग काटेर राखेको छु। यो गिरिराज कुखुराको मासु चाहिँ मैले झोल बनाउँछु है त। ल, मैले चाहिँ अलरेडी यहाँ तेल राखेर रेडी भइसक्यो, तेल राखिसकेको छु। तेल हालिसकेपछि भिडियो बनाउँदैछु साथीहरू। ल, अब चाहिँ सुरु गरौँ, पकाउन सुरु गरेँ। अब मैले चाहिँ यहाँ मेथी पनि राखेको छु, बिर्कोमै राखेको छु, प्लेटमा राखेन। तातिसक्यो। त्यो चिम्नी चाहिँ राख्नुपर्छ, धुलो उठ्छ नि त। त्यति राखेँ है त। तेल हाल्नु पाकेर मैले ग्यास छाडेँ। तेजपत्ता पनि राखेँ है। तेजपत्ता अनि मसलाहरू राखेँ। यो चाहिँ हामीले सिलौटामा कुटेर राख्नुपर्छ अलैँची चाहिँ। अब मासु राख्ने है त। एकछिन छोपेर ग्यास अलिक सानो बनाउनुपर्छ, डढ्छ फेरि। अलैँची खलमा कुट्छ है त। डल्लो भयो। अब चाहिँ यहाँ मसलाहरू पनि छ नि त, मैले अहिले देखाएन। यो मसलाहरू चाहिँ हाल्न मिल्नेहरू सबै हालेर चाहिँ पकाउँछु साथीहरू। मसलाहरू हाल्न गइरहेको छु, जुन हाले पनि हुन्छ। चिली फ्लेक्स हालेँ है त। चिली फ्लेक्स, लसुनको पेस्ट, टमाटर, प्याज, खुर्सानी, हरियो लसुनको पात, त्यसै गरी मैले यहाँ खलमा कुटेको अलैँची है, अलैँची पनि राखेँ। मजाले झोल बनाउँछु।
तरकारीहरूमा चाहिँ प्रायः प्याज नै धेरै हुन्छ है। बेसार राखेँ अनि जिरा धनियाँको धुलो। चम्चाले भन्दा बिर्कोमा राखेर टक्क हाल्न छिटो पनि हुन्छ, सजिलो। नुन चाहिँ धेरै हाल्नुपर्छ किनकि झोल बनाउँछु नि त, त्यही भएर। ल, मैले चाहिँ पानी राखेँ है त, एकछिनमा थप्नुपर्छ। छोप्ने, मजाले पकाउनु पऱ्यो नि त, त्यहाँदेखि फेरि छोप्नुपर्छ। अब चाहिँ मजाले छोपेर पकाउनुपर्छ है। मेरो पकाउने आइडिया चाहिँ यस्तै हो साथीहरू। ल साथीहरू, मैले चाहिँ अघि सुरुमा राखेको पानी चाहिँ सुकिसक्यो, फेरि थप्छु है त। टक्क झोल बनाउनुपर्छ मजाले। हेर्नुहोस् त, यस्तो मजाले कलर देखेको है। ल हजुरहरू, मेरो चिकन चाहिँ पानी हालेर यतिको बनाएँ। लास्टमा चाहिँ मैले यो काँडे धनियाँ राखिदिन्छु है त। एकदमै मिठो बास्ना आउँछ यसको, कैँचीले काटेर। यस्तो मिठो बास्ना आउँछ साथीहरू। अब यो तातो तातै अर्को भाँडामा राख्नुपर्छ, यो चाहिँ सियाइहाल्छ कि फेरि लिसेलायो भने। चिकनको झोल राख्न गइरहेछ है त, तातो हुन्छ फेरि यसरी समातेर है। मेरो चाहिँ यहाँ ग्यास सकिया रहेछ। ल साथीहरू, मैले चाहिँ चिकन झोल मजाले बनाएँ है त। ल हेर्नुहोस्, चिकन झोल, आहा, एकदमै मिठो हुन्छ साथीहरू यो चिकन झोल चाहिँ यसरी बनाउन। गिरिराज कुखुराको मासु झोल चाहिँ अटेन, भाँडो पनि थोरै छ, एकदमै टेस्टी होला जस्तो छ साथीहरू मेरो यो चिकन झोल चाहिँ। ल आजलाई चाहिँ यति नै। आजको मेरो यो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला भन्दै आजलाई म काशी गुरुङ बिदा भन्न चाहन्छु। Bye bye, see you. मुकबाङमा भेट्नेछु। हुन त योभन्दा अगाडि नै मुकबाङ खाएको भिडियो आइहाल्छ, यो चाहिँ अलि पछि हाल्छु यो भिडियो चाहिँ है साथीहरू।